सबैलाई नमस्कार। सारबिन्दु कला कान्तिस निग्ध नेत्रा चतुर्भुजा पद्मयुग्मा चभयदा कर व्याघ्र कराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसिद्ध मम कार्येषु महालक्ष्मी नमस्तुते। काेजाग्रत पूर्णिमामा महालक्ष्मीको पूजा गरिन्छ। यस दिन चन्द्रमाबाट अमृत वर्षिन्छ भन्ने मान्यता रहेको छ। पूर्णिमाको दिन चन्द्रमा सबैभन्दा नजिक हुने भएकोले चन्द्रमा बलियो हुने विश्वास लिइएको छ। दिनभर महालक्ष्मीको विशेष आराधना गरी सन्ध्याकालमा चन्द्रमालाई अर्घ दिई व्रत बस्ने चलन पनि छ। कोजाग्रतमा को जागेको छ भनेर माता लक्ष्मी रात्रिकालमा आफ्नो वाहनमा चढेर भगवान नारायणको साथमा यो जगतको भ्रमण गर्नुहुन्छ र जसले भगवान लक्ष्मीको आराधना गर्दछ त्यस्ता भक्तहरूलाई भगवान लक्ष्मीले वरदान स्वरूप धनधान्य समृद्धि प्रदान गर्नुहुन्छ भन्ने धर्म विश्वास रहेको छ। एउटा कुरा भ्रममा नपर्नुहोस् कि कार्तिक औँसीमा गरिने लक्ष्मी पूजा हो, तर दशैंको समापनसँगै यसमा पनि भगवतीको आराधना हुने गर्दछ। यसमा बालक ब्राह्मणको दिव्य कथा पनि छ। शास्त्रमा भनिए अनुसार जगत प्रभवती तस्यम लोकचेष्टा बलोकिनी, अर्थात् दुनियाँमा कसले के गरेको छ भनेर माता लक्ष्मी संसारको भ्रमण गर्नुहुन्छ। त्यस समयमा को जागिरहेको छ तस्मै वित्त प्रयच्छामि भन्दै त्यसलाई म धन प्रदान गर्दछु भनेर आमा त्यो ठाउँबाट हिँड्नुहुन्छ। यसको यो पूजा विधि पनि रहेको छ। नदी तलाउमा गई स्नान गरेर माता लक्ष्मीलाई मनपर्ने रातो वस्त्र पहिरिएर सौभाग्यवती नारीहरूले हल्का श्रृङ्गार गरेर गरगहना धारण गरेर त्यस दिनमा माता लक्ष्मीको पूजा आराधना गर्नुपर्दछ। सम्भव भएसम्म यस दिन नुन चामल नखानुलाई राम्रो मानिन्छ। केही नखाई व्रत बसे राम्रो हुने र नसक्नेले जल फुल खाएर व्रत गर्दा हुने पनि भनाइ छ। सङ्कल्प लिएर आजको यो पूर्णिमा तिथिका दिनमा शरद ऋतुको आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा म माता लक्ष्मीको प्रसन्नताका लागि व्रत गर्दछु भनेर हातमा समाएको जल फुललाई पूजा स्थलमा छोडिदिनुहोस्। दिनमा हामीहरू सुत्नु हुँदैन, दिनमा यौन सम्बन्ध राख्नु पनि हुँदैन, झुटो बोल्नु पनि हुँदैन र यो समयमा माता लक्ष्मीको स्मरण गर्नु राम्रो मानिन्छ। दिनभर भगवान लक्ष्मीको कथा सुन्नु राम्रो मानिन्छ। त्यस दिन महालक्ष्मीको प्रसन्नताका लागि खीर प्रसाद ग्रहण गर्नु अति नै राम्रो मानिन्छ।